नमस्कार साथीहरू, र myself Mister Anil from All in One Mister Anil च्यानलबाट। र साथीहरू, आज म सेन्स अर्गन अन्तर्गत आई र इयर सक्नेछु र हाम्रो सिलेबसमा पनि आई इयरको छ, टङको थोरै छ, नोजको र स्किनको पनि थोरै थोरै छ, जुन कि अर्को पार्ट टूमा लाउला। तिनटैको एउटा सानो भिडियो हुन्छ, तर अहिलेको लागि आई इयरमा हामी छिर्छौँ, एउटा सिङ्गल भिडियो I इयरको हुन्छ। र सबैभन्दा पहिला अब हामी सेन्स अर्गनमा जाउँ। फोटो रिसेप्टर अर्गन अर्थात् अर्गन अफ साइट। फोटो भनेको लाइट, मतलब photo receptor organ of sight बुझ्न सक्नुहुन्छ हजुरहरू, फ्यामिलियर हुनुहुन्छ। त्यसपछि primary visual cortex is present in the occipital lobe. Occipital लोबमा present हुन्छ। हाम्रो जसरी ब्रेनमा चारवटा लोब हुन्छ नि, पेराइटल, ओसिपिटल अनि फ्रोन्टल हुन्छ होइन, त्यस्तै चारवटा हुन्छ। त्योमध्ये यो ओसिपिटल लोबमा के भन्छ लाइज गर्छ। ओसिपिटल अर्थात् ओप्टिक नर्भसँग रिलेट गरेर यसलाई याद गर्ने के, चारवटा हुन्छ। त्योमध्ये हाम्रो यो ओसिपिटल लोबमा प्राइमरी भिजुअल कर्टेक्स पर्ने चारवटा हुन्छ साथीहरू, फ्रोन्टल, पेराइटल, ओसिपिटल र टेम्पोरल र लोबहरू ब्रेनमा। त्योमध्ये हाम्रो आँखा चाहिँ ओसिपिटल लोबमा पर्छ। Almost spherical in shape with diameter 2.5 centimeter diameter हुन्छ है। रेडियस र डायामिटर, रेडियस भनेको आधी हुन्छ, डायामिटर भनेको पुरै के। अब 2.5 छ भने अब 2को आधी गरिदिने, 2को आधी कति 1, 0.5को आधी 0.25 भनेको 1.25 के हुन्छ यसको रेडियस हुन्छ। यस्तो बुझिदिने। र lens in lies in bony cavity called orbital cavity, मतलब यो बोनी क्याभिटी जुन आँखा लाइज गर्छ नि त्यसलाई के भनिन्छ ओर्बाइटल क्याभिटी। आँखाको चित्र हेर्न सक्नुहुन्छ साथीहरू, योबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। ओरा सिलिएटा छ, त्यसपछि सिलियरी बडीले यसलाई कनेक्ट गरेको हुन्छ र सिलियरी लिगामेन्ट हुन्छ त्यहाँ झुन्डियाको। लिगामेन्ट जहाँ शब्द आउँछ त्यहाँ झुन्डिया, मतलब कुनै सस्पेन्सरी लिगामेन्ट या कुनै पनि लिगामेन्ट हुन्छ नि, जसरी हामी फेलोपियन के भन्छ ओभरीमा पढ्ने बेला पनि त्यहाँनिर पनि लिगामेन्ट पढ्छौँ क्या, त्यहाँनिर पनि त्यो लिगामेन्ट भनेको झुन्ड्याउनु नै हो क्या, मतलब त्यो झुन्ड्याउन मद्दत गर्छ क्या। त्यसपछि कर्निया छ, आइरिस छ, पुपिल छ, एन्टेरियर पोल छ, एन्टेरियर सेगमेन्ट छ, यो सबै अर्गनहरूको पार्टहरू बहुत इम्पोर्टेन्ट छ क्या, सब इम्पोर्टेन्ट छ। त्यसपछि हामी त्यो हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि अब हामी आइबलमा जान्छौँ। Coating of eyeball three concentric coats. अब कन्सेन्ट्रिक भनेको यस्तो बुझिदिनु होला के, थ्री के कन्सेन्ट्रिक कोट हुन्छ के। अनि ट्युनिका फाइब्रोसा हुन्छ, ट्युनिका भास्कुलर र ट्युनिका इनर नर्भस कोट हुन्छ है। अब बुझ्न सक्नुहुन्छ, tunica fibrosa outer fibrous coat comprises of sclera and cornea, याद गर्न सक्नुहुन्छ। स्क्लेरा कर्निया, कर्निया केमा हुन्छ? ट्युनिका फाइब्रोसामा अर्थात् आउटर फाइब्रस कोटमा। त्यसपछि tunica vascular middle or vascular coat called uveal tract consist of iris, choroid, ciliary body. ICC यहाँ ट्रिक पनि छ, एरिस, कोरोइड र सिलियरी बडी। त्यसपछि अब ट्युनिका इनर नर्भोसा नर्भ्स कोट, त्यसलाई भनिन्छ रेटिना हुन्छ है त्यहाँ। त्यसपछि आउटर फाइब्रस कोटमा हेर्छौँ, स्क्लेरोटिक लेयर ट्युनिका फाइब्रोसा। त्यसपछि फर्स्टमा स्क्लेराको बारेमा पढ्छौँ। स्क्लेरा के छ? स्क्लेरा थ्री लेयरले बनेको हुन्छ। White part of the eye and consist three layer. अब हामी बुझ्न सक्छौँ हाम्रो आँखामा व्हाइट पार्ट बाहिरदेखि नै हेर्न सक्छौँ हामी। स्क्लेरा भनेको हार्ड हुन्छ है, हामीहरू स्क्लेरेन्काइमा पढ्छौँ नि, हार्ड स्टोन सेल जस्तै हार्ड हुन्छ है। Is opaque and form the posterior 5/6 of the eyeball. आईको 5/6 भाग यसले फर्म गरेको हुन्छ। स्क्लेरा is अभास्कुलर अर्थात् त्यहाँ ब्लड पुगेको हुँदैन। अभास्कुलर जहाँ आउँछ त्यहाँ के सम्झिदिने, त्यहाँ सम्झिदिने कि ब्लड पुगेको छैन। अब त्यसपछि become yellow in jaundice since bilirubin binds with elastic tissue. अब बुझ्न सक्नुहुन्छ साथीहरू, बिकम्स येलो। अब जन्डिस लागेको बेला यो स्क्लेरा पार्ट के भइदिन्छ? पहेँलो भइदिन्छ। के भइदिन्छ? पहेँलो भइदिन्छ। र since bilirubin binds with elastic tissue. अब बिलिरुबिनलाई इलास्टिक टिस्युले, bilirubin binds elastic tissue, elastic टिस्युलाई बिलिरुबिनले bind गरेको हुन्छ है साथीहरू। बिलिरुबिनको अर्थात् कलर बाइन्डिङ हो, जुन कि हामी बिलिरुबिन बिलिभर्डिनको बारेमा एक्सक्रेटरी सिस्टममा राम्ररी बुझ्न सक्छौँ र जन्डिसको बेला हामी यसमा मतलब थाहा लगाउन सक्छौँ। त्यसपछि इन्फ्लामेसन, स्क्लेराटाइटिस। अब जुन पनि कुरामा यदि केही म्याक्सिमम् तपाईँको 99% अर्गेनमा तपाईँ आइटिस थपिदिनुहुन्छ भने त्यसको इन्फ्लामेसन भइदिन्छ। त्यसै स्क्लेरामा आइटिस थपिदिनुहुन्छ भने यसको इन्फ्लामेसन भइदिन्छ। त्यसपछि junction between sclera and cornea, sclera cornea junction limbus or limbulus भन्छ यो जङ्सन, स्क्लेरा र कर्नियाको बिचको जङ्सनलाई। त्यसपछि कर्निया भनेको पाँचवटा लेयरले बनेको हुन्छ। It is transparent, replacing sclera over anterior 1/6 of the eyeball। अब हेर्नुहोस् है, 1/6 पार्ट कसले मतलब अगेटेको हुन्छ? कर्नियाले रिप्लेस गरेको हुन्छ त्यसलाई, स्क्लेरालाई। त्यहाँ अभास्कुलर हुन्छ, नो लिम्फेटिक ड्रेनेज, त्यहाँ कुनै पनि मतलब लिम्फेटिक टाइपको मतलब ड्रेनेज हुँदैन, अर्थात् कुनै पनि लिम्फेटिक अर्गेनहरू त्यहाँ हुँदैन के, अभास्कुलर हुन्छ, रगत पनि पुगेको हुँदैन। Power 45 diopter, maximum refraction 60% occurs in that layer, so major site of refraction is cornea। Layer हुन्छ, 60% रिफ्रेक्सन हुन्छ, त्यही भएर मेजर साइट भनिन्छ यसलाई। Part of eye used in the donation is keratoplasty is cornea because it is avascular। अब साथीहरू, क्वेसन आउन सक्छ कि हामीले मतलब ट्रान्सप्लान्ट गर्ने बेला कुन अर्ग्यान ट्रान्सप्लान्ट गर्न सबभन्दा इजी छ? त हामी लजिकली पनि बुझ्न सक्छौँ कि आईको जुन कर्निया हुन्छ, जुनलाई हामी इजिली ट्रान्सप्लान्ट गर्न सक्छौँ, किन अभास्कुलर हुन्छ। के हुन्छ? अभास्कुलर हुन्छ र मतलब बढी भाग पनि कभर हुँदैन क्या, कभर आँखको यो बढी भाग पनि कभर गरेको हुँदैन क्या, 1/6 of eyeball part गरेको हुन्छ कि। अब बुझ्न सक्नुहुन्छ साथीहरू, 1/6 कति हुन्छ। त्यसपछि धेरै कम हुन्छ क्या, त्यही भएर यसलाई मतलब इजिली ट्रान्सप्लान्ट पनि गर्न सक्छ। अभास्कुलर हुन्छ, मेन रिजन यसको अभास्कुलर हो र यसलाई डोनेसन गर्नलाई किराटोप्लास्टी भनिन्छ है, भेरी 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 इम्पोर्टेन्ट। र इन्फ्लामेसन भयो भने केराटाइटिस र it derives from nutrition of the aqueous humor by diffusion। अब हेर्नु साथीहरू, यहाँनिर अभास्कुलर भएको हुन्छ। जसरी हामी इपिथेलियल टिस्युमा के पढेको छौँ कि अभास्कुलर हुन्छ, तर पनि यद्यपि सबै न्युट्रिसनहरू कहाँबाट लिइरहेको हुन्छ? कहाँबाट लिइरहेको हुन्छ? त्यो केबाट लिइरहेको हुन्छ? त्यो लिइरहेको हुन्छ हाम्रो बेसमेन्ट मेम्ब्रेनबाट इपिथेलियल टिस्युमा। त्यस्तै यहाँनिर पनि डिफ्युजन र त्यो के को प्रोसेसबाट? डिफ्युजनको प्रोसेसबाट। तर यहाँनिर पनि अक्वस ह्युमरबाट लिइरहेको हुन्छ, तर डिफ्युजनको प्रोसेसबाट क्या। डिफ्युजनको धेरै ठुलो भूमिका छ क्या, फिजियोलोजीमा पढ्छु, डिफ्युजनले पनि जिन्दगी हाम्रो चलिरहेको हुन्छ क्या। हरेक एक भगवान्ले हामीले बनाउनु भएछ नि, हरेक एक कुराको धेरै ठुलो भूमिका छ कि यो डिफ्युजनको पनि धेरै ठुलो भूमिका छ। त्यसपछि lined by stratified squamous non keratinized epithelium। अब साथीहरू, कर्निया अफ आईलाई याद गर्नुलाई मतलब अब non keratinized stratified squamous epithelium। अब नन केराटिनाइज भनेको केराटिन भनेको सुक्खा, नन सुक्खा भनेको सुकेको होइन, भिगेको पार्ट हो र लाइन्ड गरेको हुन्छ क्या। यो याद गर्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। त्यही भएर हाइलाइटर गरेर यसलाई लेखिएको छ। त्यसरी cornea is compose of five layer, five लेयरले गरेको, यो पनि एउटा इम्पोर्टेन्ट हो। Obstruction flow of aqueous humor result in glaucoma। अब साथीहरू, ग्लुकोमा अर्थात् साथीहरू, ग्लोकोमा अर्थात् जलबिन्दु। अब हेर्नुहोस्, यहाँनिर मतलब अब अब्स्ट्रक्सन केही भयो भने अक्वस ह्युमरमा यहाँनिर के भइहाल्छ? यहाँनिर भइहाल्छ जलबिन्दु भइहाल्छ, अर्थात् ग्लुकोमा भइहाल्छ क्या, ग्लुकोमा। त्यसपछि middle or avascular coat, tunica vasculosa, uvea, choroid हुन्छ योमा। कोरोइड भनेको middle vascular coat, highly vascularized pigmented layer। अब कोरोइड चाहिँ हाइली भ्यास्कुलराइज छ भने अर्थात् त्यहाँनिर ब्लड भेसलहरू, रगतहरू पुगेको हुन्छ क्या, पिगमेन्टेड लेयर पनि हुन्छ। इन्कम्प्लिट एन्टेरियरली, मतलब बाहिरदेखि इन्कम्प्लिट देखिरहेको हुन्छ क्या। र form the ciliary body and the iris, ciliary body र इरिस बनाएको हुन्छ। त्यसपछि इरिसमा हेर्छौँ, iris act as a diaphragm, that is ID यहाँ दिएछ ट्रिकको लागि। इरिस डायाफ्राम जस्तो काम गर्छ र control the amount of the light entering the eyeball through the pupil। अब आँखामा कति रोशनी मतलब प्रकाश बाहिरदेखि आउने, किनभने संसारको जुन पनि कुरा हामी हेर्छौँ नि साथीहरू, त त्यो सबै हामी लाइटको रिफ्लेक्सनको कारण नै हेर्छौँ साथीहरू। किनभने जब कुनै अब्जेक्टबाट लाइट हाम्रो आँखामा पर्दैन नि, तबसम्म हामी कुनै पनि अब्जेक्टलाई हेर्न सक्दैनौँ। अर्थात् हामी उदाहरणको लागि लिन सक्छौँ कि एउटा अन्ध्यारो घरमा मतलब हामीले आँखा भए पनि, आँखामा कुनै डिफेक्ट नभए पनि हामी कुनै पनि कुरा हेर्न या देख्न सकिरहेको हुँदैन। किन सकिरहेको हुँदैन? किनभने त्यहाँनिर लाइटको रिफ्लेक्सन हुँदैन। लाइटको रिफ्लेक्सन हुनु पर्यो। त्यसैको लागि यहाँ के छ र लाइटको रिफ्लेक्सन कति हुनुपर्ने, मतलब कति आँखामा जानुपर्ने, त्यो सबै केले गरिरहेको हुन्छ? त्यो सबै गरिरहेको हुन्छ इरिस। त्यसकारण आइरिस, त्यसकारण यसलाई डायफ्राम भनिन्छ, डायफ्राम अफ I भनिन्छ। र control the amount of light entering through pupil। त्यसपछि gives color to the eye due to the pigmentation melanin produce By melanocytes. अब यहाँनिर मिलानिन प्रड्युस भएको हुन्छ। Give color to the eye, आँखालाई कलर पनि दिन्छ, किनभने त्यहाँनिर मिलानिन पिगमेन्टको कारण त्यहाँ कलर हुन्छ क्या। र त्यो प्रड्युस कसले गर्छ? मिलानोसाइट्सले के। त्यसपछि aperture about 4 mm form by the iris called pupil. त्यसपछि has four layer and inflammation is called iritis. त्यसपछि यसमा चारवटा लेयर हुन्छ इरिसमा। Iris contain two types of muscle, sphincter pupillae, circular muscle, parasympathetic nerve supply. अब यहाँ पारासिम्पेथेटिक हुन्छ। Contraction causes miosis, contraction causes miosis. त्यसपछि dilator pupil, radial muscle supplied by sympathetic nerve. अब साथीहरू, बुझ्न सक्नुहुन्छ कि हामीलाई सिम्पेथेटिकको बेला र सिम्पेथेटिकको बेला अब हाम्रो आँखा डाइलेट कतिखेर हुन्छ, त्यो कुरा पनि यहाँबाट क्लियर गर्न सक्छौँ हामीहरू। अब सिम्पेथेटिक नर्भले डाइलेसनमा मद्दत गरिरहेको हुन्छ क्या र पारासिम्पेथेटिकले केमा गरिरहेको हुन्छ? त्यसरी अब डाइलेट, आँखा बन्द गर्नमा के। अब हामीहरू बाघहरू हेऱ्यो भने त्यहाँनिर के हामी तर्सिन्छौँ कि हाम्रो आँखा के हुन्छ, मतलब ठुलो हुन्छ के। त्यो सबै डाइलेट हुन्छ, त्यो सबै सिम्पेथेटिक नर्भले हुन्छ। र यहाँनिर contraction of the muscle dilates of the pupil, increasement the amount of light entry, यसलाई माइड्रियासिस भनिन्छ। मतलब आँखा कन्ट्र्याक्सन हुन्छ नि, त्यो लाइटको एमाउन्ट बढी भएर त्यसलाई माइड्रियासिस भनिन्छ। त्यसपछि अब साथीहरू, सिलियरी बडीलाई हेर्छौँ हामी। त्यसपछि सिलियरी बडीलाई हेर्छौँ। सिलियरी बडी भनेको consist ciliary muscle, ciliary process and suspensor ligament हुन्छ त्यहाँ, झुन्ड्याउनलाई मद्दत गरेको हुन्छ। र suspensory ligament zone of Zinn holds the lens, त्यहाँ लेन्सलाई होल्ड्स गरेको हुन्छ। सिलियरी बडीको पनि धेरै ठुलो इम्पोर्टेन्ट हुन्छ है हामी कुनै कुरा अब्जेक्ट हेर्नलाई। हेर्नुहोस् है, Ciliary process produce aqueous humor which provides nourishment to the lens and cornea. अब हेर्नुहोस् है, हाम्रो कर्निया र लेन्सलाई न्युरिसमेन्ट प्रोभाइड गर्ने यो सिलियरी प्रोसेसले नै हुन्छ। Two set of non striated ciliary muscle which help in the accommodation. Accommodation भनेको साथीहरू, अब हामीहरू कुनै कुरालाई अकोमोडेसन, जसरी टाढाको कुरालाई हामी फोकस गर्न सक्छौँ नि र नजदिकको कुरालाई पनि एक एक टाइममा फोकस गर्न सक्छौँ क्या, त्यो फोकसहरू गर्ने पावरलाई एकोमोडेसन पावर भनिन्छ क्या। र इन्फ्लामेसन भयो भने सिलियरी बडीमा त्यसलाई भनिन्छ साइलाइटिस। र muscles is supplied by parasympathetic नर्भले यसलाई सप्लाई गरेको हुन्छ। त्यसपछि रेटिना हेर्छौँ। रेटिनालाई टिना किन भनिन्छ? किनभने यो 10 लेयरले बनेको हुन्छ क्या। रेटिनालाई रेटिना भनेको made of 10 layer, ectodermal origin, act like the film of the camera. अब क्यामेराको फिल्म जस्तो यो FILM film, FLIM film होइन, एफआइएलएमवाला फिल्म, फिल्म अफ क्यामेरा जस्तो यो एक्ट गरिरहेको हुन्छ। र image form on retina of human eye laterally के छ, लेटरली इन्भर्टेड एन्ड रिभर्स। अब साथीहरू, जुन पनि कुरालाई हामी उल्टो हेर्छौँ के, जुन पनि कुरालाई के हेर्छौँ, उल्टो हेर्छौँ के। सपोज that कुनै पनि आँखालाई हामी निस्काएर सपोज कुनै मतलब अब सपोज अब हेर्नुहोस् है, सपोज गर्नु कि आँखा छ, आँखालाई बाहिर लगाइदिनु भयो अनि के भन्छ मोनिटरसँग कनेक्ट गरिदिनु भयो सपोज, अनि त्यो आँखाले हेर्छ नि, त्यो सब कुरा उल्टो देखिन्छ कि। तर हाम्रो ब्रेनमा भगवान्ले यस्तो फङ्सन गरिदिएको हुन्छ नि, अप्टिक काइजमाहरू भएर त्यो प्रोसेस भएर मतलब जुन पनि कुरालाई हामी सुल्टो हेर्छौँ के, तर ब्रेनले गर्दा के, ब्रेनले गर्दा हाम्रो अप्टिक नर्भ हुन्छ नि, अप्टिक नर्भले त्यहाँ आँखाबाट हुन्छ नि नर्भ त्यहाँ सप्लाई गरेको हुन्छ कि ब्रेनसम्म, र त्यो ओसिपिटल लोबमा गएर हामी त्यसलाई बुझ्न सक्छौँ के। त्यसलाई मतलब इन्भर्टेडलाई, लेटरली इन्भर्टेडलाई मतलब रिभर्स मतलब राम्रो गरेर त्यसलाई सुल्टो पारेर हेर्न सकिरहेको हुन्छौँ। त्यसकै कारण के वास्तवमा तर हामी उल्टो नै देखिरहेको हुन्छौँ कि हरेक कुरो। त्यसपछि peripheral irregular margin where the retina ends is ora serrata. अब पेरिफेरियल इरेगुलर मार्जिन हुन्छ जहाँ रेटिना इन्ड भएको हुन्छ, त्यसलाई भनिन्छ ओरा सिरेटा के, यतातिरको भागलाई के, यतातिरको के जहाँ रेटिना इन्ड भएको हुन्छ त्यहाँ छ नि central artery and vein of the retina, यतातिरको भागलाई के भन्छ ओरा सिरेटा के, बुझ्न सक्नुहुन्छ साथीहरू। र retina consist pigmented layer, visual receptor, rod and cone, rod and cone. अब रोड भनेको रातिमा हेर्नलाई मद्दत गर्ने र कोन भनेको कलर हेर्न के, यहाँ ट्रिक सीबाट कलर, आरबाट राति। र nervous tissue layer bipolar cell हुन्छ है, यहाँ एउटा भिभिआई कुरो हो। नर्भस टिस्यु लेयरमा बाइपोलार सेल हुन्छ, ग्याङ्ग्लियन सेल हुन्छ, horizontal cell and amacrine cell. Amacrine कतै पनि नसुनेको वर्ड जस्तो चाहिँ आमाक्राइन, एएमएसिआरआइएनई, एमाक्राइन सेल। र rod cell, rods 120 millions, 120 millions are numerous than cones, 6 million in each retina.
20 times more। अब रड सेल 20 टाइम्स मोर हुन्छ कि, 20 छ 120 भन्छौँ नि त, रड सेल 120 मिलियन हुन्छ, are numerous than cones। Cone cell 6 million हुन्छ इन इच रेटिना। अर्थात् 240 मिलियन के हुन्छ? रड सेल हुन्छ, बुझ्न सक्छौ एउटा कन्सेप्टको लागि। र 6 दुना 12 मिलियन के हुन्छ? के हुन्छ? कोन सेल हुन्छ क्या। त्यसपछि photo receptor of eye, rod and cone। Rod and कोनको तपाईँ कुरो बुझ्न सक्नुहुन्छ। तर यहाँनिर एउटा भन्नुपर्ने कुरा म भनिदिइरहेको छु तपाईँहरूलाई। जसरी अब रडले तपाईँलाई राति डिम लाइटमा हेर्न मद्दत गर्छ, कोनले तपाईँलाई कलर छुट्याउन मद्दत गर्छ कि। र त्यहाँनिर रोडोप्सिन भन्ने पिगमेन्ट हुन्छ क्या रड सेलमा, रोडोप्सिन। र यहाँनिर तपाईँको फोटोप्सिन पिगमेन्ट हुन्छ क्या कोन सेलमा। र कोन सेलको एउटा कुरो के छ नि, जसरी अब हामी जिआरबी याद गर्ने के, ब्लू ब्लू ग्रिन रेड। अब हेर्नुहोस् है साथीहरू, जसरी यहाँनिर एउटा लजिकली कुरो के छ, लजिकली जसरी कलर ब्लाइन्डनेस भएको मान्छेलाई, यदि कलर ब्लाइन्डनेस भएको मान्छेलाई हाम्रो हुन्छ नि ट्राफिक मतलब लाइसेन्स दिइँदैन क्या बाइकको। किन दिइँदैन? किनभने अब हेर्नुहोस् है, यो ब्लू ग्रिन रेड हुन्छ हाम्रो आँखामा के, तिनवटा पिगमेन्ट हुन्छ कि छुट्याउने। अब तिनवटाको हेल्पले नै हामी सब कलर छुट्याइरहेको हुन्छौँ। त हाम्रो यहाँ ट्राफिक लाइटमा पनि के छ? ब्लू भनेको साइनोप्सिन, ग्रिन भनेको क्लोरोप्सिन र रेड भनेको इरेथ्रोप्सिन, इरेथ्रोपोइसिस हुन्छ नि, इरेथ्रोसाइट्स भन्छ नि रेड ब्लड सेललाई, त्यस्तै के। अब यो तिनटैलाई लजिकली कुरो गर्नु। अब त्यहाँ हेर्नु, ट्राफिकनिर हेर्नु, ट्राफिक लाइटमा जानुहोस् है। अब साथीहरू, हामीलाई थाहा छ कि रेड र ग्रिन लाइट ट्राफिक लाइटमा हुन्छ। अब जुन मान्छेलाई रेड देखिँदैन, ग्रिन देखिँदैन, अर्थात् यो तिनटै कलरलाई हामी संसारको जो सबै कलर मतलब पत्ता लगाउन सक्छौँ कि। यो तिनवटा कलरको हेल्पले नै हामी संसारको जुनसुकै कलर पत्ता लगाउन सक्छौँ कि। यो एउटा सत्य कुरो नै हो। अब ग्रिन र रेड हेर्न सकेन भने अब ट्राफिक लाइटमा के हुन्छ? येल्लो हुन्छ, ग्रिन हुन्छ र कुन हुन्छ? रेड हुन्छ। र त्यही भएर त्यसलाई मतलब जुन मान्छेलाई, भिक्टिमलाई त्यो ट्राफिक लाइसेन्स मतलब ट्राफिक कुनै पनि गाडीको लाइसेन्स दिइँदैन, किनभने त्यो कलर छुट्याउन सकिरहेको हुँदैन। के गरिरहेको हुँदैन? सकिरहेको हुँदैन। अब साथीहरू, अर्कोमा जाऊ। यहाँनिर Fovea centralis is the site of maximum acuity of vision, जुन कि इम्पोर्टेन्ट हो। र ब्लाइन्ड स्पोट पनि हुन्छ रेटिनामा, जहाँनिर कुनै पुना कुरा हामीलाई मतलब इन्सेन्सिटिभ टु लाइट हुन्छ क्या त्यो ब्लाइन्ड स्पोट। र the sharpest vision fovea सेन्ट्रालिसलाई भनेर बुझिन्छ। र येलो स्पोटलाई macula lutea contain only cones। Yellow स्पोटलाई म्याकुला लुटिया पनि भनिन्छ है। हामीहरू एउटा के के हेरेको थियो? आमाक्राइन हेरेको थियो, आमाक्राइन सेल। र एउटा अब यहाँनिर म्याकुला लुटिया अर्थात् yellow spot only contain cone cell याद गरिदिनु होला। त्यसपछि सेगमेन्ट अर कम्पार्टमेन्ट हेर्छौँ। सेगमेन्ट अर कम्पार्टमेन्टमा के छ? एन्टेरियर सेगमेन्ट छ, एक्वियस चेम्बर छ in front of lens and filled with aqueous humor। त्यसपछि divided with anterior chamber behind the cornea and in front of iris and posterior chamber behind the iris and in front of lens। अब साथीहरू, यहाँनिर बुझ्नुपर्ने कुरा के छ कि एक्वियस चेम्बर कहाँ कहाँ हुन्छ त? In front of lens and filled with aqueous humor। Aqueous chamber मतलब एक्वियस सेगमेन्टमा अर्थात् एक्वियस चेम्बरमा मतलब लेन्सको अगाडि हुन्छ र त्यहाँनिर के हुन्छ? फिल्ड विथ एक्वियस ह्युमरले भरेको हुन्छ के। डिभाइडेड इन्टु एन्टेरियर चेम्बर छ र पोस्टेरियर चेम्बर। र एन्टेरियर चेम्बर कहाँ हुन्छ? Behind the cornea and in front of iris। अब कर्नियाको पछाडि र इरिसको के हुन्छ? अगाडि के हुन्छ? हाम्रो एन्टेरियर च्याम्बर हुन्छ। र फेरि यहाँ के छ? बिहाइन्ड the iris, मतलब इरिसको पछाडि र लेन्सको अगाडि के हुन्छ? के हुन्छ? Posterior chamber. हामीहरू अब लोजिकली यस्तो याद गर्न सक्छौँ, जसरी एन्टेरियर च्याम्बर छ नि त हाम्रो बिहाइन्ड the cornea, जसरी बिहाइन्ड the cornea, कर्नियाको पछाडि, बिहाइन्ड the cornea, त्यसपछि इन फ्रन्ट अफ, सपोज अब हेर्नुहोस् है, बिहाइन्ड the cornea अनि एक्वेस च्याम्बर यहाँ लेखिदियो, एन्टेरियर च्याम्बर होइन, बिहाइन्ड the, त्यसपछि इन फ्रन्ट, मतलब यो लोजिकली तपाईँ बुझ्न सक्नुहुन्छ र मिलाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जसरी अब साथीहरू, तपाईँहरू बुझ्न सक्नुहुन्छ यहाँनिर यो कुरालाई। जसरी एन्टेरियर च्याम्बर छ त यसलाई एन्टेरियर च्याम्बर मान्यो भने anterior chamber behind the cornea हुन्छ, कर्नियाको पछाडि। हेर्नुहोस् है साथीहरू, यसलाई एन्टेरियर च्याम्बर मान्यो भने एससी, यसलाई पोस्टेरियर च्याम्बर मान्यो है। हामीहरू कुरा यसको गरिरहेछौँ, एक्वेस च्याम्बरको। एक्वेस च्याम्बरमा एन्टेरियर हुन्छ र पोस्टेरियर के। त जसरी अब एन्टेरियर च्याम्बर छ, एन्टेरियर च्याम्बरको अगाडि हामी कसलाई बाँध्न सक्छौँ? अगाडि कर्निया भयो, होइन? एक एन्टेरियर च्याम्बरको अगाडि कर्निया र पछाडि इरिस, र इरिसको पछाडि पोस्टेरियर च्याम्बर र पोस्टेरियर च्याम्बरको पछाडि लेन्स के लेन्स। हामीहरू यसलाई बुझ्न सक्छौँ है। के कर्नियाको पछाडि के छ? एक्वेस च्याम्बर, होइन? एक्वेस च्याम्बरको पछाडि इरिस, इरिसको पछाडि के छ? पोस्टेरियर च्याम्बर, पोस्टेरियर च्याम्बरको पछाडि लेन्स। यो बुझ्न सक्छौँ साथीहरू, र यति कुरा नै यसमा भन्न खोजेको छ। त्यसपछि अब हामी जान्छौँ पोस्टेरियर सेगमेन्ट अर्थात् भिट्रस च्याम्बरमा। बिहाइन्ड the lens हुन्छ, फिल्ड विथ भिट्रस ह्युमर हुन्छ र भिट्रस ह्युमर यसमा lens is suspended by ciliary body, suspensory ligament अर्थात् जोनल्स अफ जिन भनिन्छ है त्यसलाई। लेन्स is suspended गरेको हुन्छ र यहाँनिर भिट्रस ह्युमर, यहाँनिर यो लाइन पनि इम्पोर्टेन्टै हो। Aqueous humor in a posterior chamber of anterior compartment is produced by a ciliary body and flow to the anterior chamber of anterior compartment and drained by a canal of Schlemm. Very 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 important. Canal of Schlemm कहाँ हुन्छ सोधिदिन्छ, पोस्टेरियर सेगमेन्टमा हुन्छ भिट्रस च्याम्बरको, त्यो बुझ्न सक्नुहुन्छ। र vitreous chamber is the posterior compartment of eye and is also called Wharton jelly, WHARTON, Wharton jelly कहाँ हुन्छ? भिट्रस ह्युमरमा हुन्छ है। Compartment, posterior compartment of eye also called. And vitreous humor maintain the shape of the आइबललाई, आइबलको सेप कसले मेन्टेन गर्ने? भिट्रस ह्युमरले मेन्टेन गर्ने। र lens is avascular and purely ectodermal in origin. Posterior surface of lens is more convex than anterior, बुझ्न सक्नुहुन्छ। र कन्जक्टाइभालाई अब हेर्न सक्नुहुन्छ, transparent mucous membrane which line the posterior surface of the eyelids and anterior aspect of the eyeball, lined by stratified squamous epithelium. Palpebral conjunctiva, look for pallor or anemia. Pallor or anemia, एनेमियामा के हेर्ने? पाल्पेब्रल कन्जक्टाइभा हेर्ने कि आँखाले यस्तो तल पारेर हेरिरहेको हुन्छु नि त्यस्तो के। अनि त्यसपछि ट्रिक पनि छ अपाल। त्यसपछि bulbar conjunctiva, look for के? जन्डिसको बेला अरू इक्टरसको बेला हामी यसलाई हेर्छौँ बल्बरलाई। क्वेसन सोधिदिन्छ कि एनेमियामा केलाई हेर्छु? पाल्पेब्रललाई हेर्छु है, र जन्डिसमा बल्बरलाई हेर्छु, बल्बर कन्जक्टाइभा। अब त्यसपछि अब साथीहरू अब भिडियोमा र त्यसपछि अब हामी हेर्छौँ glands of eye, lacrimal gland, tear gland or meibomian gland, tarsal gland, ciliary gland, glands of Zeis, सबै भनिन्छ यसलाई ग्ल्यान्ड्स अफ I. यति ग्ल्यान्ड्स हो, ल्याक्रिमल ग्ल्यान्ड हो, टियर ग्ल्यान्ड हो, मेबोमियन। टियर ग्ल्यान्डले फेगोसाइटिकको काम पनि गरिरहेको हुन्छ, धेरै कामहरू गरिरहेको हुन्छ। टियर ग्ल्यान्डले धेरै काम गरिरहेको हुन्छ। त्यसपछि अब glands of Manz, glands of Krause and glands of Wolfring are the glands of कन्जक्टाइभाको gland हो, याद गर्नुपर्ने कुरा छ। त्यसपछि इन्फ्लामेसन कन्जक्टाभाइटिस, त्यसपछि plica semilunaris represented the nictitating membrane or third eyelid of the lower animals. It is vestigial structure in human being. It contain no rods and cones, therefore insensitive to light. अब साथीहरू त्यो आँखाको छेउको भाग हुन्छ है, त्यसलाई मतलब भेस्टिजियल अर्गनको रूपमा बुझिन्छ क्या साथीहरू। एउटा भेस्टिजियलको पनि एउटा भिडियो हुन्छ, मतलब हाम्रो ह्युमन बडीमा कुन कुन अर्गनहरू भेस्टिजियल छ, जसरी यो एउटा भएन प्लिका सेमिलुनारिस, त्यस्तै तपाईँको एपेन्डिक्स हुन्छ, अझै धेरै कुराहरू हुन्छ अर्गनहरू, त्यो कुराहरूको एउटा भिडियो हुन्छ। त्यसपछि अकोमोडेसनको हेर्छु। अकोमोडेसन भनेको adjustment of focal length by thinning of or thickening of the lens called accommodation power. अब फोकल लेन्थलाई के गर्ने? थिनिङ अर थिकनिङ गरेर मतलब कुनै कुरा हामीले हेर्नको लागि क्यापेबिलिटी गर्न सक्नेलाई एकोमोडेसन पावर भनिन्छ कि। Ciliary muscle arising from ciliary body adjust the focus length of lens and the help in accommodation. त्यसपछि I muscle हेर्छु। आई मसलमा पनि इम्पोर्टेन्ट कुरा छ। 6 एक्स्ट्रा ओकुलर मसल हुन्छ, 4 रेक्टस हुन्छ। जसरी आँखा छ नि, सपोज अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, सपोज यो आँखा भयो होइन रफली, त्यसपछि हामी तल माथि तल होइन, यता यता होइन, यता यता होइन, यति कुराहरू चाहिँ 6वटा डाइरेक्सन छ क्या। यो 6वटा डाइरेक्सनलाई कुन कुन नर्भले सप्लाई गरेको हुन्छ, क्रेनियल नर्भले, त्यहाँ पनि हामी ट्रिक पनि बुझ्छौँ। The 6 extra ocular muscle हुन्छ, 2 ओब्लिक मसल हुन्छ, सुपेरियर एन्ड इन्फेरियर तलमाथि are responsible, र फोरवटा के हुन्छ, रेक्टस मसल हुन्छ। त्यसपछि lateral rectus is supplied by 6th cranial nerve and superior oblique by 4th क्रेनियल नर्भ अर्थात् ट्रोक्लियर नर्भ, जुन कि हामी नर्भको लिङ्क हालिदिन्छौँ, मतलब क्रेनियल नर्भको, जुन तपाईँ हेर्न सक्नुहुन्छ, यही भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुन्छ है। स्पाइनल के भन्छ, क्रेनियल नर्भको पुरै डिस्क्रिप्सनमा हुन्छ, भिडियो हुन्छ। त्यसपछि rest of the muscle are supplied by third cranial nerve अर्थात् oculomotor nerve LR 6 and SO 4, rest of 3। बुझ्न सक्नुहुन्छ साथीहरू, यो डिटेलमा म त्यो भिडियोमा भनिदिएको छु। त्यसपछि ocular gland, lacrimal or tear gland, जसले के गरिरहेको हुन्छ, मतलब लाइसोजाइमको काम गरिरहेको हुन्छ र आँखालाई सुक्न दिइरहेको हुँदैन होइन। धेरै कुराहरू secrete tear and containing bacterial enzyme lysozyme। Modified sweat gland, almond shaped, present in the superior or lateral part of orbit। बुझ्न सक्नुहुन्छ के को मोडिफाइड हो लेक्रिमल ग्ल्यान्ड, त्यो स्वेट ग्ल्यान्डको। त्यसपछि meibomian gland or tarsal gland, modified sebaceous gland, के को मोडिफाइड हो यो भिभिआई कुरो हो। मेबोमियन ग्ल्यान्ड अर्थात् टार्सल ग्ल्यान्ड चाहिँ सेबेसियस ग्ल्यान्डको मोडिफिकेसन हो। त्यसपछि located in the eyelid and secrete oil, lubricate गर्छ यो। Cyst of this called chalazion। त्यसपछि सिलियरी ग्ल्यान्ड अर्थात् gland of Zeis, large sebaceous gland at the basis of eyeball, keep eyelashes soft and smooth, red supportive swelling are called stye। बुझ्न सक्नुहुन्छ, stye, red supporting swelling is called stye। अब त्यसपछि अब note, chalazion is painful than stye, painful than chalazion। Haversian gland is present in amphibian, reptile and bird and some mammal, whale, mica screw and lubricate nictitating membrane। अब साथीहरू, हार्डियन ग्ल्यान्ड ह्युमेनमा हुँदैन र म्यामलमा हुन्छ, तर कुन कुन म्यामलमा हुन्छ याद गर्नु होला, व्हेल, माइका र स्क्रुमा हुन्छ र लुब्रिकेट गर्छ निक्टेटिङ मेम्ब्रेनलाई के, एन्ड लुब्रिकेट निक्टेटिङ मेम्ब्रेन, जुन कि एम्फिबियनमा, फ्रोगमा पनि हुन्छ है Haversian gland, amphibian, reptile and bird, याद गर्नु होला। त्यसपछि ग्ल्यान्ड्स अफ मोल अर्थात् मोडिफाइड स्वेट ग्ल्यान्ड, लुब्रिकेट आइलेसेसलाई पनि यो ग्ल्यान्ड्स अफ मोलले लुब्रिकेट गरेको हुन्छ। त्यसपछि I disease हेर्छौँ साथीहरू। आई डिजिजमा मायोपिया अर्थात् सर्ट साइटनेस। मायोपियालाई हेर्नु होला, स्पेलिङलाई हेर्नु होला। मायोपिया सानो छ कि हाइपरमेट्रोपिया ठुलो छ र मायोपिया सानो भएको कारण यसलाई सर्ट साइटनेस भनिन्छ र हाइपरमेट्रोपिया लङ साइटनेस भनिन्छ। अब साथीहरू, यसलाई अलिक विस्तृतमा बुझ्नुपर्छ साथीहरू। विस्तृतमा तपाईँहरूलाई बुझाउनको लागि म यहाँ आइसकेको छु। र साथीहरू, मायोपिया र हाइपरमेट्रोपियाको कुरो ल्याइदिएछु साथीहरू। मायोपिया भनेको सर्ट साइटनेस हुन्छ। अब साथीहरू, यहाँनिर अलिक कन्फ्युजन छ कि हाम्रो मतलब यस्तो जस्तो भन्छ नि, हाम्रो मतलब स्टडीको कुरालाई यो चाहिँ अलिकति अपोजिट जस्तो लाग्छ कि जसरी अब can see nearby object only, जसरी नजिकको देख्ने, कुनै मान्छे नजदिकको देख्छ भने त्यसलाई के भनिन्छ? नजिकको देख्न सक्ने र दूरको नदेख्न सक्ने, त दूरको नदेख्न सक्नेलाई सर्ट भनेको छ के। मतलब अलिकति नमिल्ने कुरा छ कि, तर म यो कुरालाई मिलाइदिन्छु किन भनिएको छ, यो मेन रिजन भन्छु म। करेक्टेड बाई कन्केभ लेन्स भनेछ नि, तर सपोज कस्तो हुन्छ नि, सर्ट साइटनेसमा के भइदिन्छ, मायोपियामा हाम्रो जसरी फोकल लेन्थ हुन्छ नि, फोकल लेन्थ, जसरी हामी लेन्सले कुनै कुरालाई हेर्छौँ नि, अनि लेन्सले कुनै कुरा हेरेपछि रेटिनासम्म त्यो जानुपर्छ कि, लेन्सले त्यो मतलब लाइटलाई रेटिनासम्म लगिदिन्छ के, रेटिनासम्म के, रेटिनाको लेयरसम्म। तर यहाँनिर के हुन्छ नि, फोकल लेन्थ यहाँ सानो भइदिन्छ के, मतलब रेटिनासम्म पुग्नलाई सानो भइदिन्छ कि, सर्ट फोकल लेन्थ भइहाल्छ कि। जसरी कुनै लाइट कुनै कुरालाई जसरी यहाँ सपोज अब हेर्नुहोस् है, चरा पनि ल सपोज यो चरा भयो होइन, चरालाई हामी हेऱ्यौँ होइन, र चरालाई हेऱ्यो र चरालाई हेरेपछि यहाँनिर के हुन्छ नि, लेन्सले हाम्रो मतलब त्यो चराको इमेज यहाँनिर पठाउँछ के, तर यहाँ फोकल लेन्थ सानो भएको कारण यो चरावाला इमेज नि यहीँ बनिदिन्छ के, यो इमेज यहीँ बनिदिन्छ, बन्नुपर्ने यसमा तर यसमा बनिदिन्छ के। त्यसैको कारण हामी कुन लेन्स लगाउँछौँ, यस्तो कन्केभ लेन्सवाला लेन्स लगाउँछौँ, कन्केभवाला, जसरी यो लाइटलाई डाइभर्ज गरेर यहाँ पराइदिन्छ के, यो सबै लाइटको फर्ममा हुन्छ साथीहरू। अनि यो डाइभर्ज गरेर यहाँ पराइदिन्छ, अनि त्यस कारण हामी चस्मा लगाएर ग्लास लगाएर त्यो इमेजलाई हेर्न सक्छौँ के, मतलब आँखाको त्यो इमेजलाई हेर्न सक्छौँ, चराको इमेजलाई। त यहाँनिर फोकल लेन्थ सानो भएको कारण अब दूरको कुरा छ कुनै होइन, अब फोकल लेन्थ यहाँ सानो भइहाल्यो भने अब दूरको कुरालाई त के हेर्न सकिएन नि, तर नजदिकको कुरालाई यो हेर्न सक्छ के, नजदिकको कुरालाई हेर्न सक्छ। त्यही भएर यसलाई सर्ट साइटनेस भनेको छ के, फोकल लेन्थ नै सानो भइदिन्छ के मायोपियामा के। अब साथीहरू मायोपिया र सर्ट साइटनेस, मायोपिया भनेको याद गर्नु होला सर्ट साइटनेस, र सर्ट साइटनेस चाहिँ फोकल लेन्थमा फोकल लेन्थमा आएर रोकिदिनुहुन्छ भने तपाईँ कन्फ्युज हुनु हुँदैन। त्यसपछि तपाईँ हाइपरमेट्रोपिया अर्थात् लङ साइटनेस। अब साथीहरू, यस्तोमा के भइदिन्छ, सपोज अब हामी बुक पढिरहेको छौँ, होइन, बुक पढिरहेको छौँ। सपोज अब म सपोज हेऱ्यो, मोबाइल नै चलाउनुहुन्छ तपाईँहरू, जसरी मोबाइल छ, होइन, युट्युबमा जानुभयो, युट्युबमा तपाईँ All in One Mister Anil search गरेर भिडियो हेर्नुभयो, होइन, भिडियो हेर्नुभयो, कसको? सेन्स अर्गनको आईको भिडियो हेर्नुभयो, आईको भिडियो हेर्नुभयो, होइन। यो भिडियो हेर्नु भइरहेछ, तर यो आँखा लेन्सले मतलब यो भिडियो हेर्नु भइरहेछ, तर यहाँनिर पुगिरहेको छैन के। अब यहाँनिर के भइदिन्छ नि, यो फोकल लेन्थ ठुलो भइदिन्छ के। हेर्नुहोस् है, संसारको जुन पनि कुरा लिमिटमा मात्र हुनु पऱ्यो के, अनलिमिट हुन्छ भने समस्या भइहाल्छ कि। किन समस्या भइहाल्छ? किनभने हेर्नुहोस्, यो फोकल लेन्थ हाम्रो मायोपियामा के थियो? सानो थियो के, सर्ट साइटनेस, होइन। त्यसले यसलाई मतलब साधारण भाषामा दूरको मतलब यसलाई नजदिकी खराब भन्दैन, दूरी खराब भन्छ क्या सर्ट साइटनेसलाई, जुन कि हामी कन्केभ लेन्स लगाएर यसलाई ठिक पार्छौँ क्या, फोकल लेन्थ ठाउँमा पुग्छ क्या, अर्थात् रेटिनामा पुग्छ। तर यहाँनिर के छ, फोकल लेन्थ ठुलो नै भइहाल्छ के, फोकल लेन्थ के भइहाल्छ? ठुलो भइहाल्छ, रेटिनामा पर्नु पऱ्यो, तर यो लेन्सबाट रेटिनाभन्दा बाहिर गइहाल्छ कि। जसरी अब यो video All in One Mister Anil च्यानलबाट हेर्नु भइरहेछ भने अब जुन त्यो मान्छेलाई, एफेक्टेड मान्छेलाई अगर यो भिडियो मतलब त्यो मोबाइल त जुन पनि साधारण कुरा हो न, मोबाइल नजदिकमा हालेर हेर्छ क्या, र मोबाइलबाट त्यो मतलब भिडियो तपाईँ सपोज that मतलब हेर्न सक्नु भएन, त्यहाँ डिफेक्ट भयो। किन डिफेक्ट भयो? किनभने फोकल लेन्थ ठुलो भयो। के भयो? ठुलो भयो। त्यही भएर यसलाई लङ साइटनेस भनिन्छ र हाइपरमेट्रोपिया। लङ साइटनेस किन भनेको? फोकल लेन्थमा आएर तपाईँ कुरालाई रोकिदिनु होला। र can see far object only, far object हेर्न सक्छ मजाले, किनभने यो रेटिनासम्म पुगिरहेको छ नि। जसरी यो मतलब यो बिचैसम्म थियो भने, बिचसम्म थियो भने मतलब नजदिकको कुरालाई यो हेर्न सक्छ कि, सिलियरी बडीले त्यहाँ केही काम बनाउँछ कि। तर यहाँनिर मतलब नजदिकको हेर्न सक्छ यसले सर्ट साइटनेसवाला। लङ साइटनेसमा के हुन्छ नि, यो नजदिकको हेर्नै सक्दैन, किनभने नजदिकको हेर्नलाई यसलाई मतलब कन्भर्जिङ लेन्स चाहिन्छ कि, यहाँनिर डाइभर्जिङ कन्भेक्स लेन्स चाहिन्छ कि। जसरी यो लाइटलाई कन्भर्ज गरेर अनि यहाँनिर फेरि हालिदिने के, यहाँनिर यो लाइटलाई फोकल लेन्थलाई यहाँनिर हालिदिन्छ, त यहाँनिर हामी कन्भेक्स लेन्स युज गर्छौँ के। अब बुझिसक्नुभयो होला साथीहरू। त्यसपछि अब हामी अगाडि बढ्छौँ। त्यसपछि आई डिजिजमा हामी हाइपरमेट्रोपिया सक्यो। त्यसपछि प्रेसबायोपियामा जान्छौँ। प्रेसबायोपिया भनेको occurs in old person above 60 years, result from the lens of flexibility of the lens, corrected by using bifocal lens। अर्थात् बाई याद गर्ने, प्रेसमा बाई छ, बाईबाट बाइफोकल लेन्स याद गर्ने। त्यसपछि प्रेसबायोपिया चाहिँ हिट क्वेसन हो है, 60 एभब या 50 एभब, मतलब बुढो मान्छेलाई लाग्छ क्या। त्यसपछि ग्लोकोमा। ग्लोकोमा भनेको अगाडि नै भनिदिएको साथीहरू, जलबिन्दु। Increase the intraocular pressure due to the failure of drainage of the aqueous humor due to blockade of canal of Schlemm। अब बुझ्न सक्नुहुन्छ साथीहरू, अब जसरी हाम्रो ब्रेनमा पनि के प्रड्युस भइरहेको हुन्छ? CSF, cerebro spinal fluid produce भइरहेको हुन्छ, तर त्यो फ्लुइडलाई एरेक्नोइड भिलाइले एब्जर्ब गरिरहेको हुन्छ, एरेक्नोइड भिलाइले। र त्यहाँनिर अगर एब्जर्ब गरेमा त्यहाँनिर पनि डिसफङ्सन हुन्छ कि, त्यहाँनिर पनि त्यो सिएसएफ भरिहाल्छ कि। सपोज त्यसले यसलाई कन्सिडर मतलब त्यसले यसलाई मिलाउनु होला के, म्याच गरेर बुझ्नु होला। मतलब क्यानल अफ स्क्लेमेन हुन्छ नि, जसमा ड्रेनेज आइहाल्छ क्या। त्यसरी अब इन्ट्राओकुलर मतलब एक्वेस ह्युमरले त मतलब त्यो प्रड्युस गरिरहेको हुन्छ, होइन, र त्यहाँनिर मतलब यो ड्रेनेज मतलब अर्थात् ब्लकेज आइहाल्छ कि क्यानल अफ स्केलमा के, स्क्लेमेनमा। त्यही भएर ग्लुकोमा अर्थात् आँखामा त्यो आँखाभरि नै त्यो जलबिन्दु टाइपको भइहाल्छ क्या। त्यही भएर ग्लुकोमालाई जलबिन्दु भन्छ। Surgical operation of drain excess quantity of aqueous humor। अब त्यो एक्सेस क्वान्टिटी अफ एक्वेस ह्युमरलाई हटाएर यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। क्याटराक्ट भनेको develop older due to opacity of cloudy of lens, यसलाई मोतीबिन्दु भनिन्छ। त्यसपछि corrected by the surgical removal of the lens and by using highly concave lens, convex lens है, सरी, योमा कन्भेक्स लेन्स हुन्छ। किन कन्भेक्स हुन्छ? अब लोजिकली तपाईँ लगाउन सक्नुहुन्छ। अब लेन्स कन्भेक्स हामी कुनमा युज गर्थ्यौँ? कन्भेक्स हामी लङ साइटनेसमा प्रयोग गर्थ्यौँ कि। अनि यहाँनिर लेन्स ठुलो भइहाल्छ भने बुझ्न सक्नुहुन्छ कि मतलब यो रेटिनामा पक्कै नपऱ्यो, रेटिनाभन्दा बाहिर होला क्या। त्यही भएर यसलाई कन्भेक्स प्रयोग गरिन्छ क्या, convex lens। Small plastic can be implanted behind the iris। यहाँ प्लास्टिक पनि मतलब प्लान्ट गर्न सकिन्छ। नाइट ब्लाइन्डनेस अर्थात् नाइक्टोलोपिया, अर्थात् हामी भिटामिन भिटामिन र स्पाइनल नर्भको, स्पाइनल होइन, क्रेनियल नर्भको दुवैको भिडियो यो डिस्क्रिप्सनमा हालिदिन्छु, किनभने त्योमा पनि भिटामिन ए को कुराहरू त्योमा म अलिक गरिदिएछु है साथीहरू, कन्सेप्ट क्लियर भइहाल्छ। त्यसपछि color blindness, most common sex link disorder occurs exclusively in male, female beings the carrier. Affected person is unable to distinguish between red and green. Color blindness is tested by Ishihara chart. कुन? आइसेरिया चार्ट याद गरिदिनु होला साथीहरू। म ट्राफिक लाइटवाला ट्राफिकको कुरोहरू, लाइसेन्स किन दिँदैन त्यो कुराहरू भनिदिएको छु। त्यही भएर अब साथीहरू, visual capacity is tested by Snellen's chart, जुन कि हामी हेर्न सक्छौँ एबिसिडीहरू लेखेको हुन्छ, एमएलएन के के, अनि धेरै जसो साइनहरू पनि हुन्छ। त्यसलाई कुन चार्ट भनिन्छ? Snellen chart. यहाँ स्क्लेरिया चार्ट हेऱ्यौँ हामी कलर ब्लाइन्डनेसको। यहाँनिर visual capacity is tested by Snellen chart र normal visual capacity acuity is 6/6, 6/6 हुन्छ। र यो 6/6ले नै हाम्रो भिजुअलमा कति कमी छ त्योहरू जाँचिने गर्दछ। र साथीहरू, म विश्वास राख्दछु कि तपाईँहरू पक्कै पनि केही नलेज गेन गर्न सक्नुभयो होला यो आईको भिडियोबाट। र साथीहरू, अब चाहिँ इयरवाला भिडियो अर्को भिडियोमा ल्याउनेछु, किनभने इयरवाला भिडियो यो भिडियोमा बनायो भने एक घन्टाभन्दा पनि ठुलो भिडियो जान सक्छ साथीहरू। यति भन्दै आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, टेक केयर र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र यो भिडियोमा धेरै जस्तो कुराहरू छ र यो भिडियोमा दुईवटा भिडियोको लिङ्क पनि हुन्छ तल, एउटा कुन भाइटामिनवाला र एउटा कुन हुन्छ क्रेनियल नर्भवाला। र भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नुहोला, स्लो लाग्यो भने फास्ट गरेर हेर्नुहोला। यति भन्दै आजको यस भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर, बाई बाई।